त्यो 20 रुपियाँ भारीमा बेचेको दाउरामा मरतेल किनेर ल्याउनुहुन्थ्यो, लिटरको कति पर्थ्यो त्यतिखेर थाहा छैन। त्यो रातभरि टुकी बत्ती बाल्न पर्ने, मलाई राति अँध्यारोमा बस्नु नहुने भयो। मेरी आमाले दुःख गरेर मेलापात गएर ल्याएको मरतेलको टुकी बत्ती बाल्थ्यो। बिहान उठ्दाखेरि नाकभरि कालो हुन्थ्यो, मेरो छेउमै बत्ती राख्न पर्ने। मलाई त्योसम्म त्यो म दुःख पर्दाखेरि कसैले प्रकाश भुजेल तँलाई दुःख पर्यो भनेर कसैले सोधेन। आज झाँक्री हुँदाखेरि कसैले झाँक्री भइस् भन्छ। म त विभिन्न समस्याबाट लडेर आएको छोरा हो, मलाई थाहा छ। झाँक्री कोही बिजुवाले, कोही थुल्पी उडाउँछन् नि, कोहीले के गर्छन् नि, म केही पनि गर्दिनँ। मलाई एउटा आत्मविश्वास छ, मैले छोडेपछि मान्छे बिसो हुन्छ भन्ने। मेरो बाबाजीले मलाई सम्पत्ति दिएनन्, मलाई मन्त्र दिए, तर त्यही मन्त्र आज मेरो लागि सम्पत्ति रहेछ। बुझ्नुभयो? मेरो बाबुको सम्पत्ति थिएन, 6 रोपनी थियो जम्मा जग्गा, 6 रोपनी जग्गा 5 दाजुभाइलाई बाँड्नु पर्थ्यो। 1 रोपनी कति नै हुन्छ, भागमा 1 रोपनी पर्थ्यो। तर मेरो बाउले बुझ्दै जाँदा के सम्पत्ति छोड्दैछ भनेर मैले लास्टमा यो ठाउँमा आएर हेर्दा मेरो बाउले सम्पत्ति मन्त्र छोडिदिएको रहेछ। त्यो मन्त्रले आज मैले विश्व जगतलाई उपचार गर्न पाएको छु। बुझ्नुभयो? विश्व जगतमा आज मैले दिएको ज्ञानले मन्त्रले आज मान्छे ठिक भइरहेको छ। सम्पत्ति यो हो, नसम्झिनु होला। कहिलेकाहीँ आफैले आफैलाई मनन गरेर हेर्नुहोस्, सम्पत्ति केही होइन। मेरो बाउ गरिब थिए, मेरा हजुरबाउ गरिब थिए, मेरा चिबाजे गरिब थिए, तर मेरो चिबा हजुरबा गरिब भए पनि मेरो भाग, मेरो पाँचौँ दाजुभाइमा मेरो हजुरबाउले सम्पत्ति भनेको 6 रोपनी जग्गा छोडिदिएको थिए। तर मेरो हजुरबाउले मलाई सम्पत्तिको नाममा के छोडिदिएछ भनेर मैले पछि यो सिंहासनमा आएर बसेर हेर्दा मेरो हजुरबाउले मन्त्र 7वटा छोडिदिनु भएको थियो। त्यो 7वटा मन्त्र चाहिँ मेरो लागि आज सम्पत्ति भयो, हिरा भयो। आज त्यही मन्त्र जगत प्राणीलाई फुक्दाखेरि निको भयो, त्यो नै मेरो लागि सम्पत्ति भयो। अनि मेरो बाबुबाजेलाई सम्पत्ति छैन भनेर मैले गाली गरेँ भने, भोलि मैले गाली गरेँ भने पितृले दिएको पाएको भन्छ क्या। यो पितृको कारणले यो ठाउँमा आइपुगे, मेरो बाबुबाजेको कर्म र धर्मले यो ठाउँसम्म आइपुगे। एक दुईजनाहरू मेरो खुट्टा तान्न आएको हिँड्नेछन्। 3 वर्षदेखि नाटक प्रकाश भुजेललाई सकाउनको लागि विभिन्न आलोचना लगाउने, विभिन्न कार्य गर्ने, प्रकाश भुजेललाई कसरी सिद्धाउने भनेर केही गिरुवाहरू लागेर हिँडिरहेको छन्। म भुजेलको छोरा हुँ, तर नसम्झिनुहोस्, मेरो शरीरमा रगत कसकसको परेको छ एकचोटि सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ? मेरो शरीरमा रगत कसकसको छ? मेरो बाउ र आमाको मात्र होइन, मेरो शरीरमा रगत कसकसको छ भने मेरो पुर्खा के हो त? सिरियल खत्री भनेको कुन जातमा पर्छ? 3 डोला बान्थ्यो हाम्रो बाउबाजेहरू, 3 डोला मेरो बाउबाजेले बान्थे। खत्री भनेको बाहुनबाट तल झरेको खत्री। अनि मेरो हजुरबाउले भुजेली ल्याएर पानी बाहेक भन्थ्यो क्या त्यतिखेर, पानी बाहेक गरेर भुजेल बनाइदिए। अनि मेरो आमाको बाउ न्यावर, मेरो आमाको आमा तामाङ, अनि मेरो बाउ भुजेल र सिरियल खत्री। कतिवटा थरको रगत यो शरीरमा खेलेको छ, एकचोटि सम्झिनु त। म त्यसको छोरा हो। कसैले भन्छन् भने सबैको रगत छ यो शरीरमा, म त्यसको छोरा हो नि त। त्यही भएर आज विश्व जगतमा आज सबैले प्रकाश भुजेललाई नचिन्ने कोही छैन, सबैले चिनेका छन्। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। कसैको लागि म अमृत बनाउला, कसैको लागि बिख। तर जसको लागि म बिख बनेको छु त्यो बिख पनि कहिलेकाहीँ अमृतमा परिणत हुनेछ। कसैको लागि म अप्ठ्यारो बनाउला, कसैको लागि गाह्रो बनाउला, तर कुनै दिन मबाट हुने, मबाट लिने सेवा सुविधाले उसलाई नभए पनि उसका आफन्त इष्टमित्रलाई भएको छ। कसैको लागि म नराम्रो होला। जमाना साइन्सको, विज्ञानको जमाना भन्छन्। अनि तपाईँहरूलाई थाहा छ विज्ञान को हो त, साइन्स को हो त? विज्ञान हाम्रो छोरा हो, साइन्स हाम्रो छोरी हो, अनि हामी उसको बाउ हो। बाउ भन्ने मतलब केलाई भनिन्छ? हामी विज्ञान पढेरै आएको, साइन्स पढेरै आएको, अनि जन्म चाहिँ हामीले दिएको। रावणले पुष्प विमान चलायो, प्लेन बन्यो। आज ब्रह्मास्त्र बनाएर चाहिँ रामले हाने, आज त्यो ब्रह्मास्त्रको आइटम बम बनाए होइन। अब भगवान्ले आँखा चिम्म गरेर यताबाट बोल्दा उता सुन्ने बनाएको थिए, उनीहरूले मोबाइल बनाए। त्यो सबै विज्ञानले पनि पढेर है, यी सबै पहिला पहिलाका किताबहरू पढेर उनीहरूले जाने। रावणले पुष्प विमान चिलको पखेटाको यसो उडेको देख्नुभयो, उहाँले प्लेन बनाइदिनु भयो। ठुलो कुरा होइन। अनि पढेको मान्छेले सबै राम्रो गरेको छ भन्ने छैन। कोरोना रोग पनि उहाँहरूले नै बनाउनु भयो, विश्वयुद्ध गर्ने हतियार पनि उहाँहरूले बनाउनु भयो। हिजो बाउबाजेले पढेको थिएन, खै त ब्लड क्यान्सर भने के हो, हार्ट एट्याक भने के हो, सुगर भने के हो, क्यान्सर भने के हो, थाहा थिएन हामीलाई। अहिले त जति पढ्दै गयो, जति बुझ्दै गयो, डेभलप हुँदै गयो, रोग त्यस्तै त्यस्तै आयो। हो कि होइन? हो कि होइन ल भन्नुहोस्। पहिला पहिलाको मान्छे 104, 5, 10, 15 वर्ष बाँचेछ। अहिले त 40 वर्षमै यहाँ झाँक्रीबाट उपचार गर्न आउनु परेछ तपाईँलाई। ए हल्लिया छ, 16 वर्षमै उपचार गर्न आउनु परेछ। खोइ त अहिले पहिलाको बाबाजेले अहिलेसम्म औषधि खानु परेको छैन कसैले। छोराछोरी अमेरिकामा आमा बाउलाई मिठो ल्याएर खुवाइदियो भने त बिख ल्याएर खुवाइदिएछ। अमेरिकाबाट मिठो मिठो चिज ल्याएर खुवाइदिए। बाउ र आमा पहिला अर्ग्यानिक खाएर तगडा थिए, विदेशी खानेकुरा खानेछ बाउ र आमा हल्लिन थालिहाल्यो। अब आमा र बाउलाई अमेरिकाको मिठो खुवायो भने ल्याएर खुवाउँछन्, कहाँ हो बिख ल्याएर खुवाइरहेको छ। मिठो खानेकुरामा बिख छ भन्ने थाहा छैन। अहिले त हजुरबाउ पनि खोक्न थाले, नखोक्ने पनि, हजुरआमा पनि रिगाडले ढल्न लाए, बाउ आमा काका काकी भान्डा घुन्डुङ भान्डा गुन्डुङ सानो बच्चा सुन्दर हुन थाल्यो अहिले त। विदेशी कमाल, अरू केही पनि होइन। नेपालमा अर्ग्यानिक खाएर अहिलेसम्म कसैलाई केही भएको छैन। अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानको, साउदी अरब, कतार, दुबईको चक्लेट होइन, मिठाई, दुबईको मिसिन, कपाल तान्ने मिसिन, कपाल खुइलेर केही छैन अहिले दिदीबहिनीहरू, टाउको खुइलेर कपाल कर्ली बनाउनु पर्छ अरे। कर्ली बनाउँछ नि, एक दुई महिनापछि त कर्ली पनि हुँदो रहेछ। अनि 5-6 महिनापछि त तालु खुइले दिदी त कपालै आएन गुरुवा भन्छ। अनि विदेशको कर्ली बनाउने कपाल किन लाउनु पर्यो? अनि फेरि मेरो टाउको कपाल उमारिदिनु पर्यो। टाउको कपाल उमारिदिँदाखेरि दिदी 22 वर्षको हुनुहुन्थ्यो, टाउको कपाल उम्रिनु 5 वर्ष लाग्यो, 25 वर्ष बुढेसकालमा लागिसक्यो। अनि बिहे गर्न कसैले लाग्दैन। मञ्जन कोहीले पहिला सर्जुन खिलुवाले माझेका थियो कि हाम्रो बाउबाजेले अँगाल्थे, तोरीको तेलले माझ्दाखेरि टिलिक्क टल्किन्थ्यो, मकै र भोटमास गरम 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 खान्थे हाम्रो अगाडि, ढुङ्गा चबाउँथे। अहिले त विदेशको मञ्जन हालेर हो कि क्या हो, 60 वर्ष हुनु पाएन दाँत त मुला खाँदा मुलामै अड्केर आएको थियो।
है। अनि तपाईहरुले नुहाउने त्यो के भन्छ साबुन स्याम्पू, एक दिनमा तपाईहरु 5 प्याकेट स्याम्पू लाएर नुहाउनुहुन्छ। एक प्याकेटले एकजनाले नुहायो भने 3 करोडले नुहाउँदाखेरि 3 करोड भएन 1 रुपियाँले पनि। अनि दिनमा 10-12 करोड चाहिँ स्याम्पू इन्डियाबाट ल्याएको स्याम्पू खर्च गरेको छ। सानो पुवाल हुन्थ्यो, दुईजनाले निचार्नु पर्थ्यो मञ्जन। अहिले त कम्पनी बाटोमा छ, अहिले त निचार्न पाएन, ब्लड आउँछ यति पुरुषभरि। अनि एक हप्तामै सकिने। पहिला पहिला त एक महिना लाग्थ्यो त्यो मञ्जन सकिन, अहिले त एक हप्तामै पुरुष छैन। अनि सबै चिज यस्तो यस्तो गरिरहेछ। पहिला पहिला त्यो मात्र नभई तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूलाई थाहा हुनुपर्ने हो। तपाईँहरूले विचार कतिको गर्नुभएको छ? विचार गर्नुभएको छैन होला सायद है। अब मञ्जनको कुरा त गरिहालेँ, त्यहाँपछि मिठो खानेकुरामा तपाईँहरूलाई कसरी प्रलोभन बनाएको छ भने अझै बजारका व्यापारीहरूले एक बोरा चामल किन्न जानुहुन्छ बजारमा, त्यो चामलको भाउ 2000 आउँछ। अनि त्यसलाई 2200 बनाइदिए हुन्छ। हेर्नुहोस् है, अब दिमाग अलिकति लाउनुहोस्, 2200 परेको हुन्छ। तपाईँ पनि लिन गर्नुहुन्छ त्यहाँ, यस्तो महँगो चाहिँदैन। भित्र हेर्नुहोस् न, उपहार राखेछ, के राखेछ बोरा खोलेर हेर्नुहोस्, कचौरो राखेको हुन्छ, त्यो पनि 60 रुपियाँ जाने। यसो छाम्दाखेरि ओहो कुकरै छ कि क्या 5-6 हजारको, यसो छाम्छ आमै कराई छ कि क्या हो, ल हालौँ। घरमा ल्याएर उपहार हेऱ्यो त 60 रुपियाँ पनि पर्दैन, उल्टो चाहिँ ठगिरहेको हुन्छ। त्यस्तो देखाएर त्यही ल्याउनुपर्छ, अरू चामल हुँदैन फेरि तपाईँलाई। मजाले बोकेर ल्याएर खोलिन्छ, कचौरो पानी खाने कप हुन्छ, यसरी निचारेर प्लाटे भाँचिन्छ। कसरी झुक्काएको छ त जनतालाई है, कसरी झुक्का छ? भागबटी पनि गाड्नु भयो होला नि तपाईँहरू, केवल टावरहरू यी काठमाडौँ मलहरूमा स्कुटर, टिभी होइन, फ्रिज राखेको हुन्छ है। त्यहाँ जो बढीले त्यहाँ बढी किने हुन्छ त्यसलाई उपहार छान्न दिन्छ। तर तपाईँ जिन्दगीभर त्यहाँ उपहार छानेर भन्नुहोस्, तपाईँ बुढो भएर सिद्धिन्छ, तपाईँलाई त्यहाँको केही पनि पर्दैन। हाले हुँदैन, कहाँबाट पर्नु, केही हालेको छैन। त्यो लास्टमा हालिन्छ सबै आफ्नो काम गर्ने स्टाफले। अनि फेरि एकछिन देखाएको जस्तो गर्छ, फेरि लगेर कम्पनीले लगिदिन्छ। त्यो त नाम चलाउनको लागि। यो सहर तपाईँलाई हातमा सुनको बाला देखाएर भित्र लगेर पित्तल दिने ठाउँै हो यो संसार। बुझ्न जरुरत छ। झाँक्री पनि यहाँ कोही रिठे झाँक्री छन्, कोही वन झाँक्री छन्, कोही यत्रो जिब्रो झिक्ने महाकाली छन्, कोही यहाँ सरस्वती छन्, कोही यहाँ नवदुर्गा छन्, कोही म त दक्षिणकाली हे गर्ने छन्, कोही म त मनोकामना चिनिनस् छोरो भन्न आउँछन् मलाई यहाँ। मान्छे मनोकामना बन्दो रहेछन्, मान्छे दक्षिणकाली बन्दो रहेछन्, मान्छे त वन झाँक्री रे, वन झाँक्रीको गुरु रे, वन झाँक्री गुरु भनेपछि त वन झाँक्रीको पनि गुरु रे अहिले। अनि त्यस्ता त्यस्ता भ्रम फैलाउने झाँक्रीहरू पनि देखियो। मान्छे त सुई बनाइदिन्छु नि मलाई एउटा झाँक्रीले। आइज रामेछापको हुनुहुँदो रहेछ प्रकाश भुजेल, बहुत ठुलो कुरा गर्यो तिमी, टिकटकमा त ठुल्ठुला कुरा गर्छौ, तिम्रो चाकमा म पिर्का टसाइदिन्छु रे मलाई। अनि म त यसो सम्झेँ, यो त भाउबाजेले भने यसले टसाउनु सक्ने मन्त्र भइदिया भए म भन्दा जान्ने भइहाल्थ्यो नि, एकचोटि टसाउनै लाउनु पऱ्यो भनेर, बाबु त मेरो यहाँ चाकमा पिर्का टसाउँछु भन्छस्, टसा जिन्दगीभर तेरो खुट्टा मोलेर बस्छु म भने। अनि उसले के भन्यो भने 2 बोतल बियर किन भन्यो, किनिदिएँ, मजाले खायो। अनि मासु एक प्लेट मगायो, चपायो। अनि मन्तर गरी टोपायो, मलाई पिर्कामा राख्यो। म 100चोटि उठ्छु, पिर्का टाँसिया छैन। म उठ्दा उठ्दा थाकिसकेँ। अनि मैले लास्टमा सुपर ग्लु ल्याएर मेरो यहाँ टाँस अनि टाँसिन्छ, होइन भने तेरो मन्त्रले टाँसिँदैन।
कुन जमानाको कुरा गरिस् तैँले? त जान्ने होला आफ्नो ठाउँमा छ, तर मान्छेलाई भ्रम नपुर्याऊ भाग भनेर त्यहाँबाट उठेर हिँडे। त्यो साथीले मन्त्र मिस्टेक परेछ, एक दिन तपाईँकै केन्द्रमा आउँछु अरे, मेरो केन्द्रमा आइस भने तँलाई दिनभरि कमाएर राखिदिन्छु भने मैले पनि गेटबाट छिर्ने साथ त दिनभरि कामेर बस्ने बनाइदिन्छु, टाउको लुगा खोलेर दौडाउने बनाइदिन्छु भने त्यो अहिलेसम्म आएन। फुर्ती लाग्यो क्या त्यसले मलाई। अनि एउटा भगवानको नाम लिएपछि कसैलाई पनि मार्ने काट्ने हुँदैन। एउटा बौद्धबाट आउनु भएको थियो दिदी, तिब्बतन हुनुहुँदो रहेछ। उहाँको बुढा अमेरिकाको पिआर, अमेरिकामा 10-12वटा घर, बौद्धमा 4-5वटा घर, झोलाभरि पैसा ल्याउनु भयो, 9 लाख जति 8 लाख जति पैसा ल्याउनु भयो, झोलाभरि हजार हजारको ल्याउनु भयो। अनि फोटो ल्याउनु भयो, टक्क राख्नु, नमस्ते अनि उहाँले पनि नमस्ते भन्यो। अनि चामल हेरे, तपाईँको बुढाले तपाईँलाई माया गर्दैन मैले भनिदिएँ। हो, मेरो बुढा अरूसँग लागेको छ, म पनि अरूसँग लागेको छु भनिदिएँ। अनि किन त यस्तो भने त जस्तोलाई त्यस्तै ढेँडोलाई मिस्दै भन्न थाले उनले। अनि के गर्नु पर्यो भने बुढो मार्नु पर्यो। मेरो भा भन्नु रिगाटो लाग्यो मलाई त, आफ्नो बुढो मार्नु पर्यो। अनि कति चाहिन्छ पैसा? म त्यति दिन्छु। कति दिन सक्नुहुन्छ भने त यस्तो झोलामा त एक झोला पैसा रहेछ उनीहरूले। स्वाट्ट खोलाएर यसो हेरे त पैसै पैसा। कति लाग्छ भने 8 लाख। म पुलिस बोलाइदिउँ कि तपाईँ यो झोला लिएर जानुहुन्छ भने त्यो दिदी तङ्गो पऱ्यो होला क्या, कस्तो खाले झाँक्री होला यो भनेर त्यो दिदी टुइङ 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 उठेर गयो। अनि मेरो साथीलाई भनेर पठाएको छ, उसको घरमा डिनर गर्न गएँ। यस्तो यस्तो भयो, मेरो यति लाख दिन्छु मेरो बुढा मार्ने कठै भएर। म त भगवान् शिवको भक्तको हुँ त। बुद्धि अनिष्ट चरित्रहीन कुविचार कुधारणाले त मेरो शक्ति हरण हुने। अनि नमस्कार, भगवान रावण राक्षसको राजा थिए, तर रावण भगवान रामभन्दा पनि शक्तिशाली थिए, तर उसको शक्ति हरण कसरी भयो? सीता हरण गर्नाले। अनि म उसको बुढा मारी भने त मलाई भगवान्ले कहाँ मागिराख्ला नि। नमस्कार, टन्न खाइ गाडी स्टार्ट गरी घरमा आएर बसेँ। त्यो दिदी मसँग 1 महिना जति आउनुभयो, मैले काम गर्दिनँ। म त्यो व्यक्ति हो। पैसामा बिक्न पर्यो भने दिनमा म 10 लाख कमाउँछु, मलाई चाहिँदैन। एकचोटि पूजा गर्नुहोस्, जिन्दगीभर पैसा लिँदैन, जिन्दगीभर तपाईँको फ्रीमा उपचार, जिन्दगी आजीवन बाँचुन्जेलसम्म तपाईँले फ्रीमा सुविधा पाउनुहुन्छ। यहाँ एकचोटि पूजा गरेपछि लौ त कुनै माता झाँक्रीले भन्नुहोस् त, लौ भन्नुहोस् त, लौ भन्नुहोस्, आजीवनभरि पैसा नलाग्ने एकचोटि सेवा लिएपछि हुन्छ। खुसी हो? खुसी हो छैन बोल्नुहोस्, खुसी हो? त्यसैले श्री रामचन्द्र भगवान की के हो यो? कतिजना हुनुहुन्छ टाउको बोल्नु त? यस्तो पनि हुन्छ। गए कहाँ गए? अलि जोडले जय भन्नुहोस् न। छैन गाउँमा हिम्मत छैन, एकचोटि जय भन्नुहोस्। रामचन्द्र भगवान की। त्यो बारीको पालोमा ढेँडो हाल्न गएको जस्तो मिलेन। अलि यतापट्टिबाट पनि भन्नु पर्यो सबैले। जसले भन्छ जय उसको शनि सङ्कट रोग छेद भेद गए। जसले भन्छ जय उसको ठुलो ठुलो काम बने, होइन? जसले भन्छ जय उसको रोग कष्ट छेद भेद मरिमसान गए। जसले भन्दैन जय उसको केही पनि नगए। म त त्यस्तो खालको झाँक्री हुँ, म अलि नयाँ प्रविधिको झाँक्री हुँ। त्यसैले श्री भोलेनाथ बाबा की। यताबाट किन नगराउने? सब किन यो गराउँदै गरायो तनी गर।
एकचोटि सबैजना श्री पाञ्चोकी माई भगवती माई की, श्री गोलेश्वर महादेव की, श्री सैकुण्डेश्वरी महादेव की, कालिचौकी भगवती माई की, श्री पलाञ्चौकी भगवती माई की, श्री दक्षिण काली आमा की, श्री मनोकामना आमा की, श्री गोर्खा काली आमा की, श्री बागलुङ काली आमा की, श्री दुप्चेश्वरी महादेव की, श्री रामचन्द्र भगवान की, श्री राम भगवान की, पवन पुत्र वीर हनुमान की, श्री पशुपतिनाथ महादेव भगवान की, श्री चण्डेश्वरी माई की, श्री गोलेश्वरी माई की, श्री गोलेश्वरी महादेव की जय। शम्भो खै त जय शम्भो, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय शम्भो। एकचोटि ताली बजाउनु, अलि जोडले, अलि जोडले बजाउनु न। एकचोटि हात तल झार्नु त। तपाईँहरूलाई मेरो कसैको विश्वास लाग्दैन, हात उठाउनुहोस् त। हात विश्वास नलाग्नेले हात उठाउनु, विश्वास लाग्ने जतिले हात उठाउनु त। लाग्छ? आस्था र विश्वास छ भगवानप्रति, जो जसको आस्था र विश्वास छ, भगवान महादेवले सबैमा कल्याण गरून्, तपाईँको बिग्रेका काम कार्य बनेर जाउन्, तपाईँको दिन शुभ रहोस्। जय शम्भो, जय भोलेनाथ।